भयो यहाँ चाहिँ इस्कुसको टुप्पाको मोमो बनिँदैछ है। यस्तो अर्ग्यानिक एकदम गाउँघरको होइन, सिप छ भने जाँगर छ भने चाहिँ जे पनि खान पाइन्छ, जे पनि हुन्छ। काम पनि गर्नुपर्छ, खानु पनि पर्छ। अब यहाँ दिपिकाले चाहिँ यस्तो मिठो इस्कुसको टुप्पाको के के छ यहाँ, प्याज
प्याज, इस्कुसको टुप्पा, अदुवा,
अदुवा लगाएर चाहिँ मोमो बनाउन आँटेको छ। अनि अचार अघि रेडी भइसकेको छ। अचार के को हो?
तिल, सिलाम, टमाटर।
तिल र सिलाम टमाटर। आहा, सिलामको कस्तो मिठो बास्ना आइरहेछ। अनि अब चाहिँ हामी यहाँनिर चुलोमा टक्कसँगले पकाएर
मेरो पराजुली
मोमो खाने आज चाहिँ इस्कुसको, एकदमै इस्कुसको टुप्पाको भेज मोमो हो चट्टसँगले।
यो पनि मेरो त यस्तो सबै कुरा यो त्यो टुप्पामा टेक्ने
मतिराम र नानी बात मारिरहेछ। मेडलहरू पनि छ छेउतिर, के हो त्यो चाहिँ?
यो मेरो घाँस काट्छ।
मेरो
घाँस,
पहिलेको मेडल हो क्या,
यो घाँस गोबरको मेडल के हो अहिले?
गोबर सोर्ने मेडल अरे यो चाहिँ
कृषकलाई पनि यस्तो मेडल दिएको छ नि त गाउँपालिकाले कता कताबाट।
दिन थालेको छ। खासमा कृषकहरूलाई दिनुपर्ने हो नि मेडल।
हजुर हजुर
कृषकले चाहिँ अन्न उब्जाएन भने केले खानु त होइन?
एकदम
एकदम सबभन्दा ठुलो सेलिब्रेटी चाहिँ बसौँ न बसौँ
बस्नु बाटो बाहिर पाएको छ भने बस्नु न एकछिन।
है, मेरो पनि तपाईँको जस्तै छ, लडाइँ गर्ने थोरै बेरै
गाईसँग सेल्फ डिफेन्स आफै सिक्नु भनेको नि मैले अघि ठुलालाई।
यहाँ।
बक्सरको अब अन्त राख्नु पर्छ।
ए सेल्फ डिफेन्स चाहिँ गाईसँग सिक्नु लात्ती हानेर।
केटीहरूलाई त होइन, तपाईँलाई चाहिँ सिक्नु पर्ने रहेछ
होइन त्यो त्यस्तै छ बच्चा।
होइन, म अहिलेलाई चाहिँ हिँडेँ कि
भनेको, किन भनेको गाईले पुरा लात्ती हान्छ कि, अनि पुरा कराते खेल्नुपर्छ नि त उसँग।
ल भाइ,
र त के चाहिँ भन्छ दिपिका भन्छ नि म चाहिँ।
होइन घाउ भएको छ थुनमा कि के भयो
ए
माछा माथिको नि होस्टै भएर नि
लाठी चलाउनु
हिँडेको मतिराम।
पासेको जस्तो भएको छ, हिँडेको थिएँ
यति मोमो चाहिँ दिपिका र मलाई मात्रै, नानी
अलि होस्टै गर्छ
अलिकति नदिने
खाँदैन।
के।
बजारको विषयमा ल्याउ
मोमो पनि बनिँदैछ, अब सक्नु आँट्यो। आगो फुक्दैछ दिपिकाले चट्टसँगले। भयो, मोमो पनि रेडी भइसक्यो। हाम्रो चुलोमा चाहिँ यहाँनिर यस्तो दामी बाहिर पुरै हरियो ग्रिन मोमो जस्तो देखिन्छ हौ नि।
ग्रिन मोमोज
ग्रिन मोमो खाँदैछौँ है हामी। नानीले खाँदैछ, कस्तो छ दामी?
जमी
नखाने मान्छेले नि है दिपिका।
खानुभयो। त्यसको यी माथि माथिबाट हाल्नु
उली उली ओली ओली
यो सेलाउँछ होला
मोमो खाँदैछु साथीभाइ। यस्तो मिठो चाहिँ संसारकै मिठो यमी भएछ।
मुन्टाको ए टुप्पा,
इस्कुसको टुप्पाको अचार त्यस्तै मिठो, सिलामहरूले गर्दा आमामा
त्यो पानी आएर जुसी खालको भएछ नि।
बनाउने मान्छे चाहिँ दामी।
मोमो मेकर
मुन्टाको
अलिकति प्र्याक्टिस गर्नु, प्र्याक्टिस
हो।
साह्रै दामी कसम। यो खाएपछि त अरू त नखाने रहेछ मान्छेले त। क्या मजा आयो।
पोहोरदेखि खुवाउँछु भनेको थिएँ मैले। मलाई चाहिँ डल्लो डल्लो खानु मन पऱ्यो खासमा।
कस्तो चाहिँ मिठो यार। म चाहिँ पल्केँ अब। एकै सासमा निलो जस्तै हुँदो रहेछ नि।
तपाईँ पनि पोहोर पल्केको थियो।
मिठो मोमो मिठो।
दामी।